छ हाम्रो।
Welcome back. Hello दर्शक नमस्ते, म न्युज विकी अर्थात् कुमार घरती मगर। फेरि फेरि पुनः स्वागत छ है हजुरहरूलाई चाहिँ मेरो न्यू अनदर भ्लगमा। म चाहिँ कन्टिन्यू भिडियो भ्लग हालिरहेको थिएँ भनेपछि हजुरहरूले देख्न सक्नुभयो होला प्युठानको हाम्रो मलरानी दुईदेखि सायद भिडियोहरू कतिको हेर्नु म अगाडिका सायद हेर्नुभएको छैन भने हेर्नु होला गएर युट्युब च्यानलमा मैले हालिसकेको छु भने। अहिले विशेष हामी चाहिँ अब करिब करिब कपिलवस्तुको आसपासमै छौँ। कपिलवस्तुको लगभग हामी चनौटाको आसपासमा छौँ। पहिला हामी प्युठानदेखि यात्रा हाम्रो सुरु भएको थियो भने प्युठान अनि दाङ हुँदै अब कपिलवस्तुको यात्रा सुरु छ। अब सायद अब हामी हजुरले कतिको अन्दाज गर्न सक्नुहुन्छ यो अगाडिपट्टिको दृश्यमा लगभग लगभग हामी कपिलवस्तु चन्द्रौटा भन्छ है यो ठाउँलाई सायद है। हजुरहरूले कतिको थाहा छ छैन। यतादेखि सिधा गयो भने चाहिँ बुटोलतिर जान्छ गोरुसिङे हुँदै। अब यतातिर मोड्यो भने चाहिँ हामी चाहिँ कृष्णनगरको बोर्डर हुँदै इन्डियासम्मको जाने चाहिँ हाम्रो यात्रा छ। त्यो भएको हुँदाखेरि हजुरहरू यो देख्न सक्नुहुन्छ को को चाहिँ यो बाटो हुँदै इन्डियातिर आउनुभएको छ। सायद हाम्रा अर्घाखाँचीका साथीहरू अनि गुल्मी धेरै प्युठानका साथीहरू, रोल्पा, रुकुम, सल्यान यो कृष्णनगरको बोर्डर हुँदै को को चाहिँ आउनुभएको छ र यो बाटोमा हजुरहरूलाई कतिको अलिकति स्मरण छ त्यो पनि अलिकति कमेन्ट गर्नुहोला। हामी अगाडिपट्टिको दृश्य देख्न सक्नुहुन्छ। सरस्वती बर्खाको समय छ, कति ठाउँमा पानी पर्छ त कति ठाउँमा घाम लागेको हुन्छ, कति ठाउँ समयमा चाहिँ एकदम उच्चल उकल जकड पकड भइरहेको हुन्छ भने दृश्य देख्न सक्नुहुन्छ। माथि आकाशतिर चाहिँ निलो आकाश देखिएको छ भने आकाशको साथसाथै चाहिँ निलो बादल पनि देखिएको छ है, सरी सेतो बादल देखिएको छ भने दृश्य एकदमै रमणीय र मनोसाय छ है। मन अति उत्तम गराउने चाहिँ भिडियोको दृश्य देख्न सक्नुभएको छ भने हामी चाहिँ प्युठान बागदुलादेखि चढेका थियौँ हाइसमा। खासमा हामी काउन्टरमा गएका थियौँ बागदुला बसको टिकटहरू चाहिँ खासमा यतातिर बागदुला अलि नयाँ बस पार्क बनाइएको छ, टिकुरी बस पार्क भनेर बनाइएको छ भने उहाँको दृश्य पनि हजुरले म भिडियो बनाएर हालेको थिएँ, देख्नुभएको छैन, नदेखेको भए अघिल्लो भ्लगमा गएर हेर्न सक्नुहुनेछ है। अनि त्यहाँ हामी बस अड्डा गएर टिकट लिएर बसमै जाने है, ठुलो बसमा गइयो भने किनकि आनन्दै यात्रा हुन्छ, खुल्ला हुन्छ भनेर चाहिँ हामी गएको थियौँ भने यतातिर हाम्रो प्युठानको जुन छ अगाडिपट्टिको बागदुला भनेर चिनिएको छ। बागदुलामा जो छ धेरै भिडियो हेर्नुभएको छैन होला सायदै। बागदुला झर्दा बित्तिकै चाहिँ धेरै एकदमै धेरै भिडभड्का थियो। त्यो भएको हुँदाखेरि चाहिँ त्यहाँबाट टिकट काट्नु भएर हाइसमा आएका थियौँ।
पन्जाब लुधियानातिर वाला भोलेवाल होइन,
यो चाहिँ हाम्रो अब लगभग हामी कृष्णनगरको आसपासमा आइसक्यौँ।
यहाँ एमपी
कृष्णनगर आइपुग्दाखेरि चाहिँ यहाँ साथीहरू चाहिँ एकदमै सबै उत्रिनु भयो होला सायद है। यहाँ चाहिँ हाम्रो जति पनि ग्रुप हुनुहुन्थ्यो यहाँदेखि चाहिँ कृष्णनगरदेखि दिल्ली, पन्जाब, हरियाणा, उना, पुना लगभग मध्ये धेरै ठाउँको लागि चाहिँ यहाँ गाडी लाग्दो रहेछ।
होइन, रेलवे जाने अरू यहाँ अरू टोली छन्, सँगै आउने होइन, अहिले राति जाने 1 बजीतिर।
यहाँ चाहिँ हाम्रो एकजना साथी आउनुभएको छ भने यहाँ हाम्रो चाहिँ लुम्बिनी होटल छ है अगाडिपट्टि भनेर हाम्रो होटलतिर जाऊँ, खानापिना गर्नुहोस्, बस्नुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको थियो भने हामी एकदमै सही थियो।
ल ल छन् तिनजना।
यहाँ चाहिँ हाम्रो टिकटका काउन्टरका टोलीहरूले पनि बताउँदै हुनुहुन्छ। बाँकी भिडियो हेर्नुहोस् के कस्तो लाग्छ, सल्लाह पनि दिँदै गर्नु होला है।
यतातिर फेरि लगभग कता कता के के छ यो चाहिँ हामी हेर्दैछौँ। त्यो भएर यतातिर छ है। अब यतातिरको इन्डिया गेट लाग्छ भने यतादेखि यो छ झर्ने होइन र।
लगभग हामी 4-5 घन्टा त्यहाँ रेस्ट गरिसकेपछि रातिको 1 बजीतिरको हाम्रो गाडी थियो।
बडै मुस्किल से
गाडीको आएर हामी बडेनी रेलवे स्टेसनमा आएर चाहिँ रेल पनि आइसक्यो। हामी अब भारतीय रेलवे स्टेसनबाट चाहिँ हामी जाँदैछौँ भने यसमा चाहिँ भिड भड्का चाहिँ के कस्तो हुन्छ है, हामी चाहिँ जर्नल सिटमा जाने हो।
इधर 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 उधर ही जाएगा और इससे भी पीछे डब्बे दो।
त्यो भएको हुँदाखेरि पहिल्यैदेखि हामीले टिकट चाहिँ कटाएका थिएनौँ अनि सिधा आएर जर्नलको लागि टिकट काटिएको थियो। टिकट थियो 200 रुपियाँको थियो एउटै टिकट लखनऊसम्मको लागि है।
चलो भैया चलो, इधर तो नहीं है।
अब देख्नुहोस् दृश्यमा के कस्तो छ अगाडितिरको ल हेर्नु त। साट्टा हामी यहाँबाट चाहिँ पसौँ। मेरो साथमा मोहन शर्मा हुनुहुन्छ भने अनि साथमा हामी इन्ट्री गऱ्यौँ। अब भित्रतिर सायद अब जाने चाहिँ अझै भिड चाहिँ छ जस्तो लाग्यो। यहाँदेखि के कस्तो छ अगाडिपट्टिको म दृश्य देखाउने कोसिस चाहिँ गरेको छु, तर हेर्दै जाउँ।
खड़े रहना है।
कोसिस चाहिँ काम हुन्छ नकाम। ल हेर्नु त सधैँ कति भिड हो, आमामामामामा, माथिसम्म बस्ने ठाउँ पनि छैन त, अब बस्ने कहाँ भनेर चाहिँ हामी अब अलिकति कन्फ्युज भयौँ।
पुरा भराउ भयो
अब हेर्नुहोस्, ल हेर्नुहोस् मान्छेहरू, यो चाहिँ खासमा यो गाडी आएको रहेछ, यता कता देखा त, बाँकी भिडियोमा मिल्दै गरौँला।
के हो यो बस्नु नि